सोनो भ्यूमा आइपुग्यो नैनीतालमा गाइस।
क्या क्या दिखाएंगे भाई
इसमें दिखाएंगे सर पालन के।
Hi guys, welcome back to my YouTube channel सेवाले छोरो जय मसी आयो। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ फेरि हामी फेरि यहीँ घुम्दैछ। हजुरहरूलाई म कहाँ कहाँ जान्छु फेरि पनि देखाउने नै छु। यो चाहिँ नैनीतालको मार्केट देख्न सक्नुहुन्छ साथीहरू। पर चाहिँ फगी पनि लाग्न थालिसकेको छ। नैनीतालको माल रोड देख्न सक्नुहुन्छ साथीहरू। फाइनली गाइस हामी चाहिँ आइपुगिसक्यौँ। Welcome to Sono भ्यूमा आइपुग्यौँ नैनीतालमा गाइस। गाइस यो चाहिँ कुमाउने ड्रेस चाहिँ मैले चाहिँ लाएर फोटो सुट गरिसकेको छु। भ्यू पोइन्ट देख्न सक्नुहुन्छ गाइस। किन भन्दाखेरि यहाँ चाहिँ आज चाहिँ पर पर चाहिँ देखेको छैन, पुरा फगी लागेर यहाँ वरिपरि मात्रै देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भ्यू पोइन्ट हो, पर पर देख्ने है, तल तालहरू देख्ने ठाउँहरू हो। तर के गर्नु आज चाहिँ यहाँनिर फगी लागेर केही पनि देखेको छैन गाइस। यहाँ देख्न सक्नुहुन्छ, फोटो पनि खिचाउँदैछ। यहाँ सामानहरू देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। वाउ, कति राम्रो राम्रो चिजहरू रहेछ यहाँ चाहिँ। यहाँ सेलको लागि देख्न सक्नुहुन्छ सबै। एडभेन्चर पार्क देख्न सक्नुहुन्छ। अब यहाँभित्र चाहिँ के के छ? ए यहाँ चाहिँ स्कटिङ कारहरू रहेछ, कपडाहरू। हामी चाहिँ रोपवेमा चढ्नु आएको गाइस। त अब रोपवेमा जान्छौँ, यहाँ एकछिन घुमेर। रोपवे यहीँ हो, यता पछाडि। यहाँ मान्छेहरू खेल्दै रहेछ। जिप लाइन चढ्नु जाँदैछु यति माथि है, हेट्टेको डर लाग्ने रहेछ। यहाँ आइपुगेपछि त खुट्टा काम्दैछ। अब रेडी गरिदिँदैछ गाइस। म जिप लाइनको लागि रेडी हुँदैछु, डर पनि लाग्दैछ। ऊ पर पुग्नु पर्ने छ।
मैम हेलो, उधर देखते हुए जाना है ठीक है आपको। वो देखो सामने दिख रहे हो भाई?
वो देखा भिडियो बना के।
हाँ वो वीडियो बना रहा है।
जो वीडियो बना के देगा?
हाँ हाँ, उसको देते हुए जाना है।
जल्दी जल्दी। ओके
सबको बना के दे रहा है।
भैया
नहीं नहीं भैया।
लेट्न।
मैम उधर देखते हुए जाओ।
ओ my God, एकदमै डर लागेको थियो, तर एकैछिनमा भइहालेर चाहिँ शान्ति भयो नि। कस्तो डर लागेको थियो मलाई चाहिँ हो, जिप लाइन चाहिँ फर्स्ट टाइम खेलेर। अब चाहिँ हामी यहाँनिर कार खेल्नु आँटेको, गो कार्टिङ देख्न सक्नुहुन्छ। अब यो खेल्ने छोरा र म चाहिँ। अब चाहिँ मेरो टर्न आउनु आँटेको छ गाइस। यो चाहिँ चलाउनु सकेन चाहिँ अलिक डेन्जर डेन्जर रहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ लेखिराखेको रहेछ एट your one रिस्क भन्दैछ। वान रिस्क भनेपछि त डरै भयो नि गाइस नानीसँग त। नानी छोरा र म चाहिँ रेडी भइसकेको छ गाइस यहाँनिर जानुको लागि। यस्तो लाउनु पर्छ अरे, अन्त यहाँनिर हेलमेट लाउनुपर्छ। कपाल चाहिँ एउटा पनि यताउता हुनु भएन यहाँनिर। यो चाहिँ रिक्स आफ्नै। हजुर हजुर, यो लगाउनुपर्छ नानी, लगाउनुपर्छ हो। कार चाहिँ एकदमै डेन्जरस रहेछ। यहाँनिर एकछिन ल्याएको नानीले यहाँ खेल्दैछ, रुएर रुएर छैन। कार चाहिँ पुरा डेन्जरस रहेछ। एक्लै एक्लै खेलेर नानीलाई फेरि यहाँ ल्याएको एकछिन खेल्नुको लागि रुएर। यहाँ घोडामा पनि चढ्नु सक्छ गाइस, देख्न सक्नुहुन्छ। यहाँ छोरा चाहिँ खेल्दैछ। यहाँनिर रहेछ गेमिङहरू। मेरो नानी चाहिँ कार खेल्नु थाल्यो फेरि।
पार्क माउन्टेन म्याजिक अरे। यस फाइनली गाइस 0 पोइन्ट र इको पोइन्ट आइपुगे। आऊ नानु, इको पोइन्ट आइपुगिसकेँ है। यहाँ चाहिँ साथीहरू हामी कराउँदाखेरि चाहिँ वापस आउँछ हरे। अब मैले ट्राई गरेको छुइनँ अहिले चाहिँ। अन्त यो चाहिँ 0 पोइन्ट पनि भन्दो रहेछ, यसलाई इको पोइन्ट पनि भन्दो रहेछ, देख्न सक्नुहुन्छ। त्यहाँनिर आमा छोराको हिँडाइ चाहिँ खतरा भइरहेछ गाइस, होइन नानु? गाइस रोपवे पोइन्टबाट आएर पनि हामी चाहिँ यहाँनिर 0 पोइन्ट र इको पोइन्ट भन्दो रहेछ गाइस यहाँनिर। अन्त हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अब यहाँबाट हामी फेरि जाँदैछौँ। हामी चाहिँ स्नो भ्यू पोइन्टमा आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ यहाँनिर चाहिँ हिउँ लागेको टाइममा चाहिँ पुरा देख्दो रहेछ। अहिले त के को हिउँ देख्ने, यहाँनिर भित्ता पनि राम्रो देखेको छैन, देख्न सक्नुहुन्छ है।
यसमा सानो कटेज छ कि तल देख्छ होइन? पालनखेत कटेज छ, राजा हिन्दुस्तानी मुभी छ, अर्को कोही मिल गया, देख्छ?
यहाँ त यसै भी देखाइदियो नि।
क्या क्या दिखाएंगे भाई इसमें? दिखाएंगे सर पालन के।
ए ड्राई खोला, हजुर कोसी खोला देख्दो रहेछ गाइस यहाँबाट चाहिँ।
खोलाको नाम छ कोसी खोला। कोसी खोला, कोसी खोला छ। अर्को नेम छ कि सिप्रा उत्तरवाहिनी। उत्तरवाहिनी जसको के
यो परको गाउँ चाहिँ कुन चाहिँ हो?
यो रातीघाट छ कि तल
रातिघर।
दिखेगा रानीखेत का मार्केट,
राति क्याचीधामको अगाडिको ठाउँ छ कि।
ए
क्याचीधाम पाउँछ तपाईँको?
गइसकेर आएको हजुर।
गएको उसको
के बीच में रोड दिखेगी रानीखेत मार्केट।
पिज्जा
अगाडिको ठाउँ छ ल। अर्को हेराइदिन्छ है।
ये नदी देखो, कोसी नदी।
यता हेर्नु, सानो सानो कटेज छ तल।
हजुर
ठाउँको नाम छ रातीघाट ठाउँ होइन।
रातिघर।
यताबाट के रानीखेत, अल्मोडा, बागेश्वर, पिथौरागढ, अर्को कर्णप्रयाग बाट उही चार धाम छ होइन, केदारनाथ, बद्रीनाथ, यही हो, यही बाटो छ कि।
त्यो माथि माथि जाने चाहिँ कहाँ हो बाटो? ए हजुर हजुर, ए त्यही बाटो जान्छ।
देखो अभी।
ए अँ, यहाँ देख्न सक्नुहुन्छ I love Himalaya देख्न सक्नुहुन्छ, यहाँ नै फोटो खिच्न सक्छ साथीहरू। गाइस यहाँनिर स्नो भ्यू पोइन्टबाट चाहिँ अब हामी फर्किँदैछौँ, हेर्दै जानु होला साथीहरू। यहाँ चाहिँ देख्दो रहेछ, यहाँ त दुर्पिनबाट हेर्नु मिल्ने रहेछ सबै। गाइस यो मुनिको चाहिँ सुक्खाताल र
यही जग्गामा कोही मिल गया सुटिङ भएको गाइस, देख्न सक्नुहुन्छ।
जो एलियन देखाएको थियो यहीँ मुनिबाट हो गाइस, देख्न सक्नुहुन्छ यहीँ मुनि कोही मिल यहाँ देख्नुहुन्छ। यहाँ चाहिँ यो यसलाई चाहिँ भन्दो रहेछ बाह्र पत्थर, त्यही ट्र्याकिङ हुँदो रहेछ साथीहरू। यहाँ माथि चाहिँ बाह्र पत्थर ऊ माथि रहेछ हौ, देखेकै कुहिरोहरूले देखेकै छैन।
गाइस त्यो पारिपट्टि देखेको चाहिँ नैनीतालको जङ्गल हो र त्यसको डाँडामा गयो भने चाहिँ ग्रेट अफ चाइना देख्छ। त्यहाँ चाहिँ वर्ल्डको सबैभन्दा ठुलो अग्लो वाल देख्छ गाइस। हजुरहरू पनि आउनु सक्नुहुन्छ र हेर्नु पनि सक्नु। गाइस यो चाहिँ नैनीतालको हाइकोर्ट हो, देख्न सक्नुहुन्छ। यो चाहिँ 190 वर्ष पुरानो रहेछ, पुरानो बिल्डिङ है। अन्त अहिलेसम्म यति राम्रो रहेछ, हेर्दा पनि एकदमै राम्रो। बाहिरबाट देख्नुहोस् न फुलै फुल, यति राम्रो लाग्यो मलाई त। यहाँको 190 साल पुरानो भनेको यहाँ होइन त गाइस, होइन? त्यही भएर मलाई चाहिँ एकदम राम्रो लागेर यहाँको पनि क्याप्चर गरेको छु, हेर्नु सक्नुहुन्छ गाइस।
माथि देख्नु हुँदैछ नि यो पहाडभित्र चाहिँ स्कुल छ अमिताभ बच्चन पढेको गाइस, स्यारुट स्कुल गाइस। यहाँभित्र चाहिँ देखेको छैन होइन। भन्छ अमिताभ बच्चन यस्तो चेपमा आएर पढेर त्यस्तो ठुलो मान्छे बनेको छ गाइस, देख्न सक्नुहुन्छ। यो माथि देखेको चाहिँ गाइस यो चाहिँ रिसोर्टहरू है हो, होटलहरू छ यहाँभित्र पुरा छ, देख्दैन गाइस यहाँबाट चाहिँ, अहिले जङ्गलले भरिरहेछ। म चाहिँ रुममा आइपुगिसकेको छु साथीहरू। आउँदा आउँदा मेरो छोरा चाहिँ सुतेको थियो र रुमलाई पुऱ्याउँदा त उठेर दुध पिउँदैछ मेरो छोराले चाहिँ होइन। अन्त म चाहिँ राम्रो राम्रो जग्गामा घुमेर आएको छु साथीहरू र यस्तै भिडियोहरू लिएर सधैँ आउने नै छु होइन। मेरो भिडियोलाई फुल वाचिङ गरिदिनु होला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला अनि कहाँबाट हेर्नुहुँदैछ कमेन्ट पनि गरिदिनु होला गाइस। Okay, bye bye.